अब यहाँ हेर्छ साथी हो, प्राइमरी डिभिजन अफ सर्भेइङ हैन, डिपेन्डिङ अन अप्रोच दुईटा टाइपको सर्भेइङ हुन्छ हैन। प्राइमरी डिभिजन दुई टाइपको सर्भेइङ हुन्छ, एउटा प्लेन सर्भेइङ र एउटा जियोडेटिक सर्भेइङ हैन। The earth surface is considered as a plane surface. Plane सर्भेइङमा चाहिँ अर्थ सर्फेसलाई चाहिँ प्लेन मानेर हिँड्छ हैन। र जियोडेटिक सर्भेइङमा चाहिँ the earth surface is considered as a curve. Earth surface चाहिँ हामी कर्भ मानेर हिँड्छौँ साथी हो जियोडेटिक सर्भेइङमा। र सर्वे एक्युरेसी is लो, यो प्लेन सर्वे एक्युरेसी चाहिँ लो हुन्छ भने यो सर्वे एक्युरेसी हाई हुन्छ। Carried out for small area, 250 किलोमिटरभन्दा सानो एरिया हुन्छ त्यसमा हामी चाहिँ प्लेन सर्भेइङ युज गर्छौँ। र 250 भन्दा माथि एरिया हुन्छ त्यसमा चाहिँ हामी जियोडेटिक सर्भेइङ युज गर्छौँ हैन। The line joining any two station is consider to be straight हैन। अब दुईटा स्टेसनलाई जस्तो यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ हैन, यो दुईटालाई लाइन यो दुईटा पोइन्टलाई जोइन गर्यो भने हामी स्ट्रेट कन्सिडर गरेर हिँड्छौँ भने यसमा the line joining any station is consider to be spherical हैन। स्फेरिकल भनेर कर्भ टाइपको मानेर हिँड्छौँ साथी हो। The curvature of the earth is ignore हैन, अर्थको चाहिँ कर्वेचर इग्नोर गर्छ यसमा प्लेन सर्भेइङमा भने the curvature of the earth is taken into account, curvature of the earth चाहिँ लिन्छ यसमा कुनमा जियोडेटिक सर्भेइङमा। The uses more precise instrument and modern technology like GPS। हामी जियोडेटिक सर्भेइङ कुन इन्स्ट्रुमेन्टहरू मोडर्न इन्स्ट्रुमेन्टहरू युज गरेर गर्छ भने लाइक GPS। अनि यो चाहिँ प्लेन सर्भेइङ चाहिँ use normal instrument like chain, measuring tape हैन, थियोडोलाइटहरू युज गरेर चाहिँ प्लेन सर्भेइङ चाहिँ गर्छ साथी हो। अब यो एउटा सर्कल हो, यो एउटा सर्कल भयो साथी हो। सर्कल जस्तो त भएन हैन, सर्कल मान्नु होला। अब यो एउटा सर्कल हो हैन। अब यहाँ यो पोइन्टबाट यो पोइन्ट हैन, अनि यो पोइन्ट छ हैन। अब यो पोइन्टबाट यो पोइन्ट चाहिँ आउनलाई हामी के गर्छौँ साथी हो, यो पोइन्टबाट यो point along the surface of the earth, जस्तो सर्फेस छ अर्थको त्यही अनुसार यहाँबाट यहाँ आउँछ, एबाट बीमा हैन, र बीबाट सीमा पनि सर्फेसको अर्थ जस्तो छ, जस्तो यहाँ फ्ल्याट छ भने अलि फ्ल्याट भएर आयो हैन, यहाँ अलि अनि यहाँ बीबाट सीमा आयो हैन। अब यहाँबाट सीबाट चाहिँ फेरि एमा पुग्यो हैन। यो चाहिँ अब यस्तो छ हैन। अब यो र यो यहाँ यो ए छ, यो बी छ हैन। यहाँबाट यहाँ यसरी as a surface along the surface of the earth यहाँ आयो, यसलाई नि हामी के भन्छौँ आर्क भन्छौँ साथी हो। यसलाई नि के भन्छौँ आर्क भन्छौँ हैन। अनि यो डाइरेक्ट यसरी स्ट्रेट लाइन छ भने यसलाई हामी के भन्छौँ कर्ड भन्छौँ हैन। र यो दुईटैको डिफरेन्स चाहिँ कति हुन्छ साथी हो, यो आर्क र यो कर्डको डिफरेन्स चाहिँ 1, यो आर्क भयो हैन, र यो कर्डको डिफरेन्स चाहिँ difference between arc and chord equal to कति 10 mm वा 1 सेन्टिमिटर भन्दा नि हुन्छ हैन, 10 mm वा 1 सेन्टिमिटर। यो यदि हैन यो यसको यो चाहिँ 10 mm कम हुन्छ साथी हो। यो डाइरेक्ट स्ट्रेट छ त्यसैले योभन्दा यो 10 mm कम हुन्छ हैन, यो 10 mm बढी हुन्छ। आर्क, यो आर्क यो कर्ड हैन, यो चाहिँ कर्ड हो, यो आर्क हो, यो चाहिँ कर्ड हो। यो चाहिँ as a surface of the earth हैन, surface of the earth अनुसार नै यो ट्राभल गरेको हुन्छ भने यो चाहिँ स्ट्रेट ट्राभल गर्छ साथी हो, त्यसलाई नै हामी कर्ड भन्छौँ हैन। यो एदेखि बीमा आउन जसरी सर्फेस अफ the earth छ त्यसरी नै यसरी यहाँ फ्ल्याट छ भने फ्ल्याट भएर आएको छ हैन बीसम्म, त्यसलाई हामी आर्क भन्छौँ। अब यहाँ ए र बी को चाहिँ स्ट्रेट लाइन कर्भ जोइन हुन्छ। अब यसरी भएपछि यो चाहिँ के भयो साथी, एउटा ट्रायङ्गल जस्तो फर्म भयो हैन। अब यसलाई हामी चाहिँ के भन्छौँ, अल्फा, यो एङ्गललाई बिटा र यो एङ्गललाई गामा हैन। कर्डको एङ्गललाई अल्फा बिटा गामा भन्छ भने आर्कले बनाउने एङ्गललाई, यो आर्कले बनाउने एङ्गललाई, यो आर्कले बनाउने अल्फा ड्यास, यो चाहिँ यति बिटा ड्यास हैन, अनि यो चाहिँ गामा ड्यास भयो, यो चाहिँ गामा ड्यास है साथी। अब यो ट्रायङ्गल फर्म भयो हैन, यसलाई चाहिँ हामी स्पेरिकल भन्छ हैन। यो ट्रायङ्गल फर्म भएर यसलाई चाहिँ स्पेरिकल भन्छ भने अब यो कर्ड चाहिँ, यो चाहिँ कर्ड हैन, यसले चाहिँ जोइन गर्यो हैन, यसलाई चाहिँ प्लेन ट्रायङ्गल भन्छ साथी, यसलाई नै प्लेन ट्रायङ्गल भन्छ। अब यो यसरी कर्भ टाइपको छ साथी हो हैन, यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ कर्भ टाइपकोलाई हामी के भन्छौँ, स्फेरिकल ट्रायङ्गल, स्फेरिकल ट्रायङ्गल भन्छौँ यो कर्भ टाइपको। र यो हामी यो कर्ड जुन ड्र गर्यो हैन, यो कर्ड बिचमा ड्र गर्यो यो ड्यास ड्यास दिएर हैन, यो स्ट्रेट लाइन, त्यसलाई चाहिँ हामी के भन्छौँ साथी हो, प्लेन ट्रायङ्गल भन्छौँ, प्लेन ट्रायङ्गल भन्छौँ हैन। अब यहाँ चाहिँ एमसिक्यूमा सोध्नुपर्ने क्वेसनहरू के छ साथी भने हैन, यो difference between arc and chord हैन, यो आर्क र कर्डको डिफरेन्स चाहिँ 10 mm 1 सेन्टिमिटर हुन्छ भने हैन। अब sum of angle in spherical triangle, spherical triangle भनेको के हो साथी हो हैन, अल्फा ड्यास हामी लिएको थियो यसको एङ्गल यो होल हैन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हैन, यहाँदेखि यहाँसम्म र यो यहाँदेखि यहाँसम्म अल्फा ड्यास बिटा ड्यास यो गामा ड्यास हैन, गामा ड्यासको चाहिँ माइनस हैन, sum of angle in plane triangle, plane triangle यसको हामी के मानेको थियौँ, यो यति चाहिँ अल्फा मानेको थियो हैन, यो बिटा मानेको थियौँ, यो बिटा, यो चाहिँ गामा, अल्फा, यो अल्फा बिटा र गामा हैन। कति हुन्छ साथी हो, the sum of angle of spherical triangle हैन, यो होल चाहिँ यति, यो कर्भवाला, यो कर्भदेखि यो curve alpha dash beta dash हैन, यो गामा ड्यास, यो भित्रको ट्रायङ्गलको हैन, यो कर्डवाला ट्रायङ्गल हैन, त्यसलाई चाहिँ अल्फा बिटा गामा मानेको थियो हैन। यो दुइटैको डिफरेन्स कति हुन्छ साथी हो, 1 सेकेन्डको हुन्छ डिफरेन्स। यो चाहिँ खास गरी एक्जाममा सोध्ने गर्छ हैन, तपाईलाई एमसिक्यू क्वेसनहरूमा यस्तो चाहिँ सोध्ने गर्ने गर्छ। ल यो डिफरेन्स बिट्विन हेरिसक्नुभयो हैन, र यो पनि हेर्नुभयो साथी हो। अब के छ भने हैन, अनि the curvature of the earth is taken into account भनेको it measure arc, यसले आर्क मेजर गर्छ। जसरी सर्फेस अफ the earth हुन्छ नि हैन, त्यही अनुसार यसले मेजर गर्छ भन्ने। अनि यो चाहिँ कर्ड मेजर गर्छ, यसले चाहिँ कर्ड मेजर, यो कर्वेचर हैन, कर्भ चाहिँ इग्नोर गर्छ साथी हो। र डाइरेक्ट स्ट्रेट लाइन, मैले डाइरेक्ट स्ट्रेट लाइन चाहिँ मेजर गर्छ यसले हैन। यही यसले चाहिँ कर्भ मेजर गर्छ जियोडेटिक सर्भेइङले। अनि यसले चाहिँ प्लेन सर्भेले चाहिँ कर्ड मेजर गर्छ। अनि जियोडेटिक सर्वेले चाहिँ कर्भ मेजर गर्छ, यो आर्क मेजर गर्छ। अब यो जस्तै एउटा सर्कल हो हैन, यो एउटा सर्कल भयो हैन। अब यो सर्कलको यो रेडियस छ हैन, यो दुईटै साइडबाट रेडियस छ, अनि यो चाहिँ लेन्थ छ हैन, यो आर छ, यो पनि आर छ हैन। अब यो लेन्थ मेजर गर्न पर्यो भने हैन, हामी के गरी मेजर गर्छौँ साथी हो? यसको एउटा फर्मुला छ L equal to R tan theta by 2 हैन, जहाँ थिटाको भ्यालु कति हुन्छ साथी हो? 360 हैन, 2 पाई आर इन्टु 18.6 हैन, 18.6 हुन्छ यो थिटाको भ्यालु। अब यहाँ हैन, यो थिटाको भ्यालु यहाँ राख्छौँ हामी, आर को भ्यालु त हामीलाई थाहा छ हैन, where r is equal to 6370 kilometre लिन्छ हैन। अनि आर को भ्यालु राख्यो, थिटाको भ्यालु यहाँबाट राख्यो हैन, अनि यो एल हामी फाइन्ड गर्न सक्छौँ साथी हो, यो कर्ड हैन। अनि यो दुईटैबाट एकुरेट चाहिँ कुन हो? यो जियोडेटिक एकुरेट हो र प्लेन सर्वे एक्युरेसी is ल, किनभने यसले चाहिँ स्ट्रेट लाइन मेजर गर्छ र यसले चाहिँ आर्क मेजर गर्छ, जियोडेटिकले चाहिँ आर्क मेजर गर्छ। जसरी सर्फेस अफ the earth हुन्छ त्यही अनुसार मेजर गर्छ। यो डाइरेक्ट स्ट्रेट लाइन लिन्छ साथी हो प्लेन सर्वेले हैन। It measure arc, it measure chord. ल धन्यवाद साथी।